हामीले यो ऊर्जाको क्षेत्रलाई चाहिँ अलिकति पोजिटिभली हेरेका थियौँ, किनभने त्यो जसरी कामहरू अगाडि बढ्दै गएको थियो, घोषणापत्रमा भएका कुराहरू जे थियो त्यसलाई हेर्दाखेरि एकदम पोजिटिभली एकदम सरकारलाई पनि हामीले अब स्वागत गरेका हो र वास्तवमा यो क्षेत्र चाहिँ अगाडि बढ्छ भन्ने नै सोच्या हो। तर पछिल्लो दिनमा हेरौँ, यसो हेर्दाखेरि मान्छेहरू अलिकति त्रसित हो कि भन्ने खालको जस्तो देखिन्छ। तर अब सरकारले पटक पटक भनिराखेको छ। अब अर्थमन्त्रीज्यूको पनि कुरा सुन्यौँ, पहिला हामी सुन्छौँ त्यसपछि मात्रै थुन्छौँ भन्ने भएको हुनाले गर्दाखेरि हामी चाहिँ अब केही भइहाल्दाखेरि कुनै कसैले केही गल्ती गरेका छन् भने पनि कम्तीमा सरकारले सुन्छ होला र सुनिसकेपछि आवश्यक प्रक्रियाहरू पुऱ्याइसकेपछि मात्रै थुन्छ होला भन्ने खालको हामीमा एक खालको विश्वास त छौँ। र त्यो हिसाबले सरकारले पनि अलिकति लगानी क्षेत्रलाई अगाडि बढाउनको लागि र लगानीकर्ताहरूलाई पनि अलिकति सम्बोधन गरेर अगाडि बढाउँदाखेरि वास्तवमा यो नयाँ सरकार आएको बा केही अप्ठ्यारो पर्छ कि भन्ने खालको त्रसित मनोभावनाबाट बाहिर निस्किन्थे। र जेसुकै भए पनि अब यो स्ट्रङ सरकार आएको छ र हामीसँग लगानीको वातावरणलाई सहज बनाउनुभन्दा अरू अप्सनहरू छैन। त्यसैले हामीले अगाडि बढाउनु नै छ र निजी क्षेत्र र नेपाल सरकार मिलेर नै अगाडि जानुपर्नेछ र केही गल्ती कमजोरी केही छन् भने त्यसलाई बसेर विवाद समाधान गरेर अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
सो यो विशेष गरी यो सरकार त कस्तो भने ऊर्जाको सरकार भए जस्तो देखिन्छ। बजारभरि ऊर्जाका हल्ला छन् होइन, ऊर्जा मन्त्रीज्यूले पनि एकदम तदारुकताको साथ निजी क्षेत्रलाई व्यापारका कुराहरू, पिपिएका कुराहरू, सेवनकामा अड्केका कुराहरूदेखि लिएर लगानीका कुराहरूमा पनि अलिकति फोकस गरेको देखिन्छ। प्रति व्यक्ति खपतमा पनि बढाउने, उत्पादनमा पनि बढाउने भन्ने कुरा छ। ऊर्जा क्षेत्रलाई सरकारले कसरी लिएको छ भन्ने तपाईँलाई भान पर्छ?
जस्तो हामीले सरकार बनिसकेपछि 100 बुँदे, 100 दिनमा 100 बुँदे जुन सुधारका घोषणाहरू ल्यायो, वास्तवमा त्यसलाई नै हामीले स्वागत गऱ्यौँ। हामीले उठाइराखेका कुराहरू हामीले लेखे जत्तिकै गरेर एकदमै राम्रोसँग सरकारलाई त्यो हाम्रा एजेन्डाहरूलाई चाहिँ एड्रेस गरेको देखिन्छ त्यसमा। किनभने उत्पादन गर्ने, पिपिए गर्ने, 30,000 मेगावाट पुर्याउने, त्यसपछि ट्रान्समिसन लाइन निजी क्षेत्रलाई दिने, लाइसेन्सको अवधि 50 वर्ष पुर्याउने, विद्युत व्यापारमा निजी क्षेत्रलाई दिने भन्ने खालका कुराहरू सबै गरिसकेपछि अनि सबभन्दा ठुलो कुरा चाहिँ एकद्वार प्रणाली लागू गर्ने भन्ने खालको कुरा चाहिँ अगाडि बढाएको छ हैन। र हामीले हिजोको दिनहरूमा त्यही भनिरहेका थियौँ र यसो हेर्दै जाँदाखेरि कतिपय कुराहरू गर्दै गएको जस्तो देखिन्छ। र मैले धेरै पटक भनिसकेँ, यो एकद्वार प्रणाली चाहिँ अहिले पनि जस्तो वनमा थुप्रै फाइलहरू रोकिराखेको छ र थुप्रै ठाउँमा जानुपर्ने छ। हामीसँग समय थोरै छ, 10 वर्षमा धेरै कामहरू गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा 10 वर्षमा धेरै कामहरू पुरा गर्नको लागि चाहिँ अब 100 दिनमा गर्छु भनेकोले आजै गर भनेर हामीले भन्न सक्ने स्थितिमा पनि छैनौँ। तथापि यसलाई चाहिँ अलिकति फाइलहरूलाई अगाडि बढाउने वातावरण गरिदिएको खण्डमा अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। र अर्को कस्तो भने अब बाहिर अहिले मनोबल जस्तो सुकै भए तापनि लगानीकर्ताको ऊर्जाको क्षेत्रमा चाहिँ लगानी गर्न एकदम उत्सुकता जस्तो देखिन्छ कि, र लाइसेन्सहरू अथवा प्रोजेक्टहरू काहीँ लगानी गर्ने ठाउँ छ कि छैन भनेर धेरै इन्क्वायरीहरू आएका र थुप्रै लगानीकर्ताहरूले चाहिँ यो क्षेत्रमा चासो दिएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि ऊर्जाको क्षेत्रमा लगानी गर्नलाई र नेपाल सरकारले लिएको जुन उद्देश्य छ र जुन हिसाबले अगाडि बढ्ने भनेर ल्याएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ऊर्जाको क्षेत्र अगाडि बढ्छ होला। र त्यति मात्र थिएन कि जस्तो 100 बुँदे पछाडि 18 बुँदे आयो, त्यसमा पनि ऊर्जालाई अलिकति समेटेको देखिन्छ। र अझ चासोको विषयमा हेर्दाखेरि त जस्तो हिजो भर्खरै पनि एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको के 24,500 कति उत्पादन गर्ने के भन्ने एउटा न्युजमा पनि देखाएको थिएँ। र त्योभन्दा भर्खरै अब जस्तो भारत भ्रमणको कुरा आइरहेको छ होइन, र भारतले पनि ऊर्जालाई अलिकति प्रायोरिटी दिए जस्तो देखिन्छ। र मलाई लाग्छ यो भारत भ्रमण पश्चात, हुन त भारत भ्रमण जानुभन्दा अगाडि नै थुप्रै गृह कार्य भइसकेका हुन्छ होइन, त्यो पश्चात चाहिँ ऊर्जाको क्षेत्र अझै अगाडि बढ्छ र सरकारले गर्ने जति कुराहरू सरकारले गर्छ।
अब जस्तो उत्पादन गर्ने, पिपिए खोल्नेदेखि लिएर सरकारले निर्यात गर्ने, त्यो सँगसँगै निजी क्षेत्रलाई खोलेर जाने हो भने निजी क्षेत्रले पनि आफ्नो तयारीहरू सुरु गर्न थाल्छन् र त्यसैले गर्दाखेरि यो क्षेत्र चाहिँ अलिकति अगाडि बढ्छ र सरकारले निकै प्रायोरिटी दिएको छ। र किनभने यो ऊर्जाको क्षेत्र अगाडि बढेन भने त्यसपछिका कुराहरू छन्, हामीले जे जे भने तापनि, जस्तो सुकै देशको कल्पना गरे तापनि, रोजगारीका कुराहरू गरे तापनि, होइन, उद्योग धन्दाको परिकल्पना गरे पनि त्यो सम्भव छैन। त्यसैले गर्दाखेरि यो चाहिँ प्रायोरिटीमा राखेको छ र मलाई लाग्छ अब यो चाहिँ सरकारले यसलाई अझ प्रायोरिटी दिएर यसलाई चाहिँ 180 दिनमा पिपिए गर्ने भनेर भनेको छ। अझ मन्त्रीज्यूले भन्दा त त्यसलाई त 120 दिनमै हामी गर्ने हामीले प्लान ल्याएका छौँ है भनेर भनेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकार पोजिटिभली एकदमै यो क्षेत्रको विकास गर्नलाई अगाडि बढाए जस्तो देखिन्छ। पहिलो भनेको ऊर्जा हो, हामी उत्पादन गर्छौँ र यसलाई चाहिँ बिक्री गर्नको लागि चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले पहिलो कुरा के भने हामीसँग जतिसुकै उत्पादन गरे पनि हामीसँग बढी बिजुली छ र बढीभन्दा बढी बिजुली कन्टिन्यू हामीले उत्पादन गर्न सके जति खपत गरेर बढी भएका बिजुलीहरू चाहिँ बिक्री गर्नको लागि एक खालको पहल गर्नुपर्छ र लङ टर्म एग्रिमेन्ट गर्नुपर्छ। र यो चाहिँ वर्षैपछि रिन्यू गर्ने होइन कि कम्तीमा 20 वर्षको लागि अथवा 50 वर्षको लागि हामी यति बिजुली दिन्छौँ। र अहिलेसम्मको समस्या हेर्दाखेरि हामीले योभन्दा अगाडि पनि 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने भनेर हामीले लक्ष्य लियौँ, एग्रिमेन्ट भयो, तर हामी त्यो हिसाबले उत्पादन गर्न गयौँ कि गएनौँ भन्ने सबभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दा उत्पादनमा जोड दिने, त्यसपछि बिक्रीको लागि हामीले पहल गर्ने, त्यसपछि अर्को बङ्गलादेशको लागि के अरे त्यो भारतको बाटो प्रयोग गरेर जान दिने भन्ने भएको छ, त्यसलाई अझै सरलकृत गरेर बङ्गलादेशमा पनि अर्को पहिला 5,000को कुरा थियो, अहिले झन्डै 10,000 15,000 मेगावाट बेच्न सकिन्छ, त्यतातिर अर्को कुरा गर्ने। ट्रान्समिसन लाइनका कुराहरू छन् र नेपालमा जसले लगानी गरे तापनि फाइनल भनेको विद्युत एक्सपोर्ट गर्ने हो, त्यस कारणले त्यसलाई पनि सरलीकरणले गर्दाखेरि नेपालमा उत्पादन भएका बिजुलीहरू चाहिँ बेच्नको लागि कसले उत्पादन गर्यो भन्नेतिर नजाने र ठुल्ठुला आयोजनाहरू बनाउनु पर्ने हुन सक्छ नेपालमा। भारतमा भएका ठुल्ठुला लगानीकर्ताहरूलाई चाहिँ होइन नेपालमा भित्राउनको लागि त्यही छलफलबाट पहल गर्ने। त्यो गऱ्यो भने वास्तवमा थुप्रै कुरा, त्यसपछि ट्रान्समिसन लाइनका कुराहरू छन्, क्रस बोर्डर ट्रान्समिसन लाइनहरूका कुरा छन् होइन, र यी सबै कुराहरू गर्न सकिन्छ। र सबभन्दा मेजर कुरा भनेको भारतले कति किन्छ, त्यसपछि बङ्गलादेशमा कति लान सकिन्छ भन्ने कुरा हो एउटा। र अर्को नेपालमा इन्डस्ट्रीहरू ल्याउनको लागि भोलि डाटा सेन्टरका कुराहरू छन्, अरू अरू उद्योग के अरे बिजुली बढीभन्दा बढी खपत गर्ने खालका उद्योगहरूलाई चाहिँ ल्याउनको लागि त्यो खालको पहल गर्ने, भारतीय लगानीकर्ताहरूलाई पनि त्यो खालका उद्योगहरू नेपालमा लगानी गरेर म 24 घन्टा बिजुली दिन सक्छु भन्ने खालका कुराहरूलाई लिएर मेजर कुराहरू यो ऊर्जा नै प्रमुख एजेन्डा हुन्छ जस्तो लाग्छ अहिलेको भिजिटमा। र नेपालका निजी क्षेत्रहरूलाई पनि त्यसमा सामेल गरेर भारतका निजी क्षेत्र र नेपालका निजी क्षेत्रहरू बिचमा एक खालको वार्ता गराएर अगाडि बढाएको खण्डमा वास्तवमा सरकारले सोचेका कुराहरू धेरै कुराहरू नेपाली जनताको सपना पुरा गर्नलाई ऊर्जा क्षेत्र तयार छ। अनि वास्तवमा अब जस्तो थुप्रै अब लामो हामीले लेखेर त दिएका छौँ, तथापि जस्तो अहिले 100 बुँदेमा भएका र घोषणापत्रमा भएका कुराहरूलाई कम्तीमा समावेश गरिदिनुपर्छ भनेर भनेको छ। घोषणापत्रमा लाइसेन्सको अवधि 50 वर्ष पुर्याउने भनेको छ होइन, जस्तो यो पिपिए खोलिदिने भनेको छ, हिजो टेकन पे र टेकर पेका कुराहरू विवादमा आएका थियौँ होइन, र जस्तो ट्रान्समिसन लाइनमा निजी क्षेत्रलाई दिने भनेको छौँ। र अर्को कुरा चाहिँ के रहेछ भने हिजो र आज समस्या परेको भनेको हिजो थुप्रै कुराहरू सरकारले गरिदिन्छु भनेर भनेको थियो, बजेटमा आयो यो जस्तो भ्याटका कुराहरू, भ्याट रिफन्डका कुराहरू त्यो बजेटमा आयो, त्यही अनुसारले आयोजना बन्यो, आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग र ट्रान्समिसन लाइनको झन्डै 70% पैसा दिने भनेर भनेको थियो, त्यो बजेटमा आइसक्छ, खुसी हुन्छन् 3 महिना, तर त्यो लागू भएन। तर अब चाहिँ सरकार परिवर्तन हुन्थ्यो, त्यसपछि लागू भएन, अब त्यो नहोला।
त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा निजी क्षेत्रलाई कसरी प्रवेश दिने भन्ने कुरा छ एउटा, र विद्युत व्यापारको कुराहरू स्पष्टसँगले यसैमा आइदिए हुन्थ्यो अथवा त्योभन्दा अगाडि नै दिन सके पनि हुन्छ क्याबिनेटले गरेर, र पनि यसबाट आइदियो भने हुन्थ्यो भन्ने खालका मेजर कुराहरू छ। र अर्को कुरा चाहिँ कस्तो भने हामीले यो फिक्स पिपिए हो, हामीले 30 वर्षको लागि अहिले भनेको छ, लाइसेन्सको अवधि 50 वर्ष हुनेछ भनेर अहिले भनेको छ। 50 वर्ष भयो भने फिक्स इन्कम हाम्रो फिक्स हो, तर त्यो इन्कम चाहिँ दिनदिनै घट्दै जाँदैछ, तर ट्याक्स लाउने कुराहरू चाहिँ बढ्दै बढ्दै जाँदैछ। किनभने आज हामीले पिपिए गर्दै जाँदाखेरि आजको विद्यमान कानुन, ऐन, नियम होइन, कार्यविधिलाई मध्यनजर गरेर पिपिए गरे हुन्छ, तर बिचबिचमा परिवर्तन गरिदिँदाखेरि त्यसले गर्दा समस्या पऱ्यो। जस्तो 1% भन्सार महसुलमा मर्मतका सामानहरू ल्याउन पाउने भनेर ऐनमा व्यवस्था थियो, तर यो अघिल्लो सरकारले अब यो के अरे 28% पुर्याइदिएको छ होइन। जस्तो पातामै 1%मा छुट्ने कुरा थियो पहिला, अब यो अहिले 18% पुर्याइदिएको थियो, पछि घटाएर 5% पुर्याइदिएको छ। तर त्यस कारण यस्ता कुराहरू ऐनमा भएका कुराहरूलाई ऐन अनुसारै मात्र गरिदियो भने पनि हुन्छ। र त्यसका अलावा अब हामीले थुप्रै कुराहरू सरकारलाई सुझावहरू दिएका छौँ र यसपालि हामीले धेरै भन्ने भन्दा पनि कस्तो भने सरकारले नै हामीले यो गर्छौँ भनेर अगाडि बढेको हुनाले गर्दाखेरि कम्तीमा ती कुरा पुरा गर्नको लागि थुप्रै कुराहरू एड्रेस गर्नुपर्ने हुनसक्छ होइन। जस्तो पिपिए अब सबै आयोजनाहरूको पिपिए गरिनेछ भनेर भनेको छ 100 दिनमा होइन, सुरुवात गर्ने भनेको छ। पिपिए गर्दै गर्दाखेरि पिपिएसँग सम्बन्धित कुराहरू त सरकारले गरिदिनु पऱ्यो, ट्रान्समिसन लाइनका लागि त्यही अनुसारका बजेटहरू छुट्याइदिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि यसपालि पहिलाका भन्दा फरक खालको र अधिक ऊर्जामय बजेट आउँछ भन्ने मलाई लाग्छ।
नीति 365, निरन्तर तपाईसँगै।